गाइज, फाइनली नेपाली मार्केटमा पनि यामाले चाहिँ आफ्नो SXR 155 बाइकलाई चाहिँ लन्च गरिसकेको छ। सो आजको भिडियोमा म तपाईँलाई यसको लेटेस्ट प्राइस के छ, यसमा के कस्तो फिचर आउनेवाला छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेवाला छु है त। सो यदि तपाईँहरू पनि 155 सीसीको क्याटेगोरीमा अलिकति नियो रेट्रो टाइपको बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। र यदि तपाईँहरू पनि यो बाइकको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न मनपर्छ भने हाम्रो सोरुम भिजिट गर्न सक्नुहुन्छ, कालिका मोटरसाइकल एन्ड पार्ट्स, पर्सा बजार चितवनमा। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन पनि दिनेछु है त। सो हामीसँग चाहिँ finance, exchange like always available हुनेवाला छ है त। ओके, सो आउनु साथीहरू, अब चाहिँ म तपाईँलाई बाइकको ओभरअल लुक्सहरू अनि यसमा के के फिचरहरू आउँछ र यसको प्राइसहरूको बारेमा तपाईँलाई जानकारी दिनेवाला छु है त। र फर्स्ट अफ अल फ्रन्टबाट हेर्नुहोस्, यस्तो लुक्स आउँछ र तपाईँको चाहिँ यसमा चाहिँ एलइडी हेडलाइट दिएको छ। अनि यहाँ बिचमा तपाईँले SXR पनि लेखेको छ है राउन्ड सेपमा। अनि यहाँ तपाईँले ब्ल्याकको फिनिस मेटलमा होला सायद है। यो ब्राकेट चाहिँ तपाईँको दामी है, फुल एल्युमिनियमको युज भएको छ। ह्याजर्डको लाइटहरू आउँछ यसमा, इन्डिकेटरहरू पनि राम्रो एलइडीमा दिएको छ है त। सो लुक्स चाहिँ तपाईँको एकदम राम्रो छ है। बाइक हेर्दाखेरि तपाईँको हल्का क्लासिक नियो रेट्रो लुक्स भनेको छ है। सो दामी है। राइट now हामीसँग चाहिँ यो दुईवटा कलर मात्र छ, रेड एन्ड सिल्भर, बट यसमा चाहिँ तपाईँको ब्ल्याक कलरहरू, ब्लू कलरहरू पनि आउनेवाला छ है त। र ओभरअलमा यसको चाहिँ फेन्डर पनि तपाईँको चाहिँ प्लास्टिक बिल्ड क्वालिटीमा छ, राम्रो छ है। तपाईँको चाहिँ हल्का फ्ल्याट डिजाइनमा दिएको छ, साइनिङ युज भएको छ है। र टायर पनि तपाईँको चाहिँ निकै नै वाइड सेक्सनकै युज भएको छ। र यसमा पनि तपाईँले देख्नु होला तपाईँको चाहिँ सेम डिजाइन पाउन सक्नुहुन्छ है त। र ओभरअल यो चाहिँ हाम्रो इन्जिन भइहाल्यो है तपाईँको। अनि यहाँ तपाईँको फ्रेम रहेको छ, डेल्टा बक्स फ्रेमहरू, अनि निकै नै वाइड टायर दिएको छ। अनि यसको एक्जस्ट पनि तपाईँको चाहिँ अलिकति बल्की दिएको छ, दामी है। बट यो चाहिँ तपाईँको प्लास्टिक बिल्ड क्वालिटी दिएको छ है त। र यो तपाईँको डिस्कको साइजहरू भइहाल्यो। र यसमा तपाईँको टेल लाइट हेर्नुहोस्, तपाईँको यो पनि एलइडीमा आउँछ राउन्ड सेपमा है, दामी दिएको छ। अनि यहाँ तपाईँको नम्बर प्लेट भइहाल्यो है। अनि यहाँ पनि तपाईँले देख्नुभयो होला यामा लेखेको छ। र सिट चाहिँ तपाईँको यसको चाहिँ तपाईँको यस्तो रहेको छ है त। र यहाँ चाहिँ तपाईँले कुनै पनि ग्राब रेल चाहिँ तपाईँले देख्नु भएको छैन होला है। र यहाँ पनि समातेर अगाडि पछाडि गर्न मिलेकाले है। र कम्पेयर टु MT-15 भन्दा यसको सिट चाहिँ तपाईँको राम्रो रहेको छ त। यो तपाईँको फ्युल ट्याङ्क है। र बाइक चाहिँ तपाईँको हेर्दाखेरि कम्प्याक्ट देखे तापनि निकै नै मस्कुलर देखेको छ। अनि यहाँ 3Dमा SXRको ब्याजिङ आउँछ, म्याट फिनिस होइन, देख्नुभयो होला। र E20को सपोर्ट पनि छ। र ह्यान्डल बार तपाईँको देख्नुभयो होला, निकै नै वाइड ह्यान्डल बार आउँछ। र चाबी चाहिँ तपाईँको चाहिँ स्टिल सेम रहेको छ है, यामा लेखेको छ, चाबी चाहिँ अपडेट गरेकै छैन है। अनि यो तपाईँको चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल है, डिजिटलमा आएको छ, ब्ल्याक एन्ड व्हाइट। र जुन चाहिँ तपाईँको अलिकति ठुलो साइज भए तापनि दामी हुन्थ्यो जस्तो लागेको छ है त। र यो तपाईँको सिल्भरको फिनिस छ नि, यो पनि तपाईँको चाहिँ प्लास्टिकमा रहेको रहेछ है। र यहाँ तपाईँको यामाको लोगो पनि आएको छ। र मिटर चाहिँ तपाईँको चाहिँ भिजिबिलिटी चाहिँ राम्रो छ, बट I don't know क्यामेरामा चाहिँ कतिको देखिन्छ कुनै है। र ह्यान्डल बार चाहिँ तपाईँको निकै नै वाइड नै रहेको छ है त। र यो रेड कलर पनि चेकआउट गर्नुहोस्। रेड चाहिँ तपाईँको एकदम साइनिङमा छ है। तपाईँको यो जुन छ नि ब्ल्याक, यो पनि तपाईँको साइनिङमा छ, यो पनि साइनिङमा छ है। यो चाहिँ तपाईँको अफकोर्स म्याटमा आउँछ के अरे है। र यहाँ पनि तपाईँले देख्नुभयो होला सबै साइनिङ युज भएको छ है। र अगेन यसको पनि रियर लुक्स चेकआउट गर्नुहोस् है त। र हेर्दाखेरि तपाईँको झट्ट आँखा चाहिँ मजाको लाग्ने होइन, मिठो कलर चाहिँ लाग्ने, बट मेरो विचारमा चाहिँ I think मार्केटमा चाहिँ यो सिल्भर कलर चाहिँ हिट होला जस्तो लागिरहेको छ है त। र ओभरअलमा डिजाइन त तपाईँको त्यही हो है, बट ग्राफिक्सहरूमा चाहिँ यसको धेरै डिफ्रेन्स है। लाइक तपाईँको यसको चाहिँ यहाँ यामा लेखेको छ होइन फ्युल ट्याङ्कमा, बट यहाँ चाहिँ तपाईँको देख्नुभयो होला SXR 155 लेखेको छ होइन। अनि यहाँ तपाईँको यामा लेखेको छ भने यसमा चाहिँ तपाईँको SXR लेखेको छ है त। र देख्नुभयो होला ग्राफिक्स चाहिँ तपाईँको थोरै थोरै कतै कतै डिफ्रेन्स रहेको छ है त। र ओभरअलमा बाइक हेर्दाखेरि चाहिँ यस्तो डिजाइनमा आउँछ है। र वान अफ the best तपाईँको चाहिँ फिट एन्ड फिनिस रहेको छ, दामी लाग्छ मलाई चाहिँ यसको चाहिँ है। र यसको पनि तपाईँको देख्नुभयो होला एकदम हेडलाइटहरू सबै साइनिङमा आउँछ यसको चाहिँ, देख्नुभयो होला। यो ब्राकेट चाहिँ तपाईँको एकदम राम्रो के है, एल्युमिनियमको दामी फिट एन्ड फिनिस। र अफकोर्स यो चाहिँ हाम्रो लिक्विड कुल इन्जिन हो, तपाईँले देख्नुभयो होला यहाँ रेडिएटरहरू, फ्यानहरू सबै पाउन सक्नुहुन्छ। र तपाईँको फ्रेम चाहिँ तपाईँको अलिकति एक्सपोज रहेको छ है, किनकि तपाईँको हुन्छ नि R15हरूमा त अब तपाईँको कभर भएर आउँछ है। लाइक MT-15मा पनि तपाईँको यहाँ अलिकति त्यो ट्याङ्कको त्यो छ क्या होइन, यो एक्सटेन्ड छ, बट यसमा चाहिँ तपाईँको त्यस्तो चाहिँ छैन है त। र ओभरअलमा बाइकको फिट एन्ड फिनिस लुक चाहिँ तपाईँको एकदमै दामी रहेको छ। यदि तपाईँहरूलाई पनि हल्का रियो होइन नियो रेट्रो डिजाइन मनपर्छ भने this bike is awesome है त। र टु बी अनेस्ट गाइज, यो बाइक झट्टै हेर्दाखेरि यामाको कता कता त्यो RX 100को पनि झल्को आउँछ। अनि यामाको तपाईँको पहिला आउँथ्यो नि एउटा FZX भन्ने, त्यो बाइकको पनि झल्को आउँछ। र हेर्दाखेरि तपाईँको यो हेडलाइटहरू हेर्दाखेरि कता कता हन्टर 350को झल्को पनि आउने है त। र म सकेसम्म हन्टर 350सँग नि एकचोटि कम्पेयर गरिदिउँला यो बाइकलाई है फ्युचरमा है। र हेरौँ त्यो के हुन्छ। र ओभरअलमा बाइकको तपाईँको हेर्दाखेरि चाहिँ लुक चाहिँ तपाईँको नो डाउट एकदमै राम्रो रहेको छ है त। र अब प्राइसको कुरा गर्ने हो भने हाम्रो यो चाहिँ तपाईँको सस्तो रहेको छ है। यसको प्राइस चाहिँ तपाईँको मात्र तपाईँको चाहिँ 4 लाख, सरी, 5,39,900 रहेको छ भने यसको प्राइस चाहिँ तपाईँको चाहिँ 5,44,900 रहेको छ है त। त्योभन्दा यो चाहिँ तपाईँको लगभग लगभग 5000 एक्सपेन्सिभ छ। र यदि तपाईँ यसकै ब्ल्याक कलरमा जानुहुन्छ भने ब्ल्याक चाहिँ हाम्रो टप भेरिएन्ट हो है, त्यसको प्राइस चाहिँ तपाईँको चाहिँ 5,59,900 हुनेवाला छ है त। अब इन्जिनको कुरा गरौँ, इन्जिन चाहिँ तपाईँको त्यही हो 155 सीसीकै है। तपाईँको MT-15मा R15मा जुन इन्जिन आउँछ यसमा पनि तपाईँले त्यही इन्जिन पाउनुहुन्छ, जुन चाहिँ तपाईँको सिन्स लङ टाइमदेखि नेपाली मार्केटमा चलिआएको एकदम भरपर्दो, ट्रस्टेबल, विश्वसनीय इन्जिन रहेको छ है त। सो सिङ्गल सिलिन्डर हो, फोर भल्भ टेक्नोलोजीमा आउँछ, BS6 FI OBD2 engine हो। अनि यसमा तपाईँले चाहिँ लिक्विड कुल पनि पाउनुहुन्छ होइन। सो यो तपाईँको रेडिएटर हेर्नुहोस् है, यहाँ फ्यानहरू हेर्नुहोस् है। सो लिक्विड कुल इन्जिन आउँछ र यसको पावर पिकअप चाहिँ तपाईँको निकै राम्रो रहेको छ है त। सो 155 सिसीको चाहिँ इन्जिन क्यापेसिटी हो। यसले तपाईँले 18.1 BHP अर्थात् तपाईँको चाहिँ भन्ने हो भने झन्डै झन्डै 18.35 न्युटन पिएसको चाहिँ पावर यसले तपाईँले निकालेर दिनेवाला छ। र यसको आरपिएम चाहिँ तपाईँको 10,000 आरपिएमसम्म यसले चाहिँ तपाईँको चाहिँ रेभ हुनेवाला छ है त। सो फुल पावर लिनको लागि तपाईँले चाहिँ एकदम बाइक चाहिँ बटार्नुपर्ने हुन्छ है त। र 14.2 न्युटन मिटरको टर्क आउँछ र टर्क चाहिँ यसले तपाईँलाई 7500 आरपिएममै दिनेवाला छ है त। र यसमा तपाईँको चाहिँ राइड बाई वायरहरू फिचर त आउँदैन, बट यसमा तपाईँले चाहिँ स्लिपर क्लचहरू पाउन सक्नुहुन्छ होइन। सो एग्रेसिभ गियर सिफ्ट गर्नुहोस्, डाउन सिफ्ट गर्नुहोस्, तपाईँलाई चाहिँ इजीसँग तपाईँले चाहिँ गियर सिफ्ट गर्न सक्नुहुन्छ। र अगेन यो चाहिँ तपाईँको OBD2 सेन्सरवाला हो, एउटा यहाँ छ अक्सिजन सेन्सर, एउटा त्यहाँ भित्र रहेको छ है त। सो लिक्विड कुल इन्जिन आउँछ, पावर पर्फर्मेन्स एकदम राम्रो रहेछ। र यो बाइकको वेट कम भएकाले होला यो बाइक चाहिँ तपाईँको चाहिँ यतिको 155 सिसीको भए नि निकै नै क्विक चाहिँ फिल हुनेवाला छ है त। बट यो चाहिँ तपाईँको MT-15 भन्दा स्लाइटली तपाईँलाई कम पावर, अलिकति एक्सेलरेसन, त्यो सुरुको टर्क चाहिँ तपाईँलाई अलिकति कम फिल हुनसक्छ है। सो अहिले म भन्दिनँ त्यसको बारेमा पनि। र ओभरअलमा इन्जिन तपाईँको चाहिँ एकदम तपाईँको ट्रस्टेबल इन्जिन हो, टेन्सन लिनु पर्दैन, हिटिङ इस्यु, भाइब्रेसन इस्यु त्यस्तो खासै हुँदैन है। र यो इन्जिन चाहिँ सिन्स लङ टाइमदेखि नेपाली मार्केटमा छ होइन। MT-15 R15 पनि यही सेम इन्जिन पाउनुहुन्छ। That's a really good job हुन्छ है त। ओके, सो एक्जस्ट पाइप तपाईँको देख्न सक्नुहुन्छ यस्तो रहेको छ है। सो एक्जस्टको डिजाइन चाहिँ तपाईँको बिग एन्ड बल्की दिन खोजेको छ है, राम्रो लाग्यो मलाई है त। ओके, सो त्यसपछि अब बाइकको ओभरअल अब फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले सानो 10 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ है। र मस्कुलर फ्युल ट्याङ्क छ नो डाउट है। र डुअल टोन फिनिस आउँछ, यो चाहिँ तपाईँको सिल्भर फिनिस हो। र यो चाहिँ सिल्भर चाहिँ तपाईँको टच गर्दा चिप्लो चिप्लो फिल हुन्छ है, फेरि त्यस्तो विधि होइन है, हल्का म्याट म्याट फिनिस नै आउँछ। र लुक चाहिँ तपाईँको दामी छ है, I catching छ। र तपाईँलाई कुन कलर मन पऱ्यो let me know है त, यो रेड एन्ड ब्ल्याकको मन पऱ्यो अथवा यो मन पऱ्यो है त। र यसमा चाहिँ तपाईँको यामा लेखेको छ अगेन है, अनि यहाँ SXR लेखेको छ। अनि यसको चाहिँ तपाईँको यो रेडमा चाहिँ होइन यहाँ यामा लेखेको छ, उता SXR 155 लेखेको छ, I don't know why है त। र 10 लिटरको चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ। र E20को सपोर्ट छ, यहाँ देख्नुभयो होला, यहाँ पनि SXR लेखेको छ होइन, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुहुन्छ नि, यदि यो बाइक तपाईँले राम्ररी चलाउनु भयो भने माया गरेर तपाईँले आरामसँग 50-55को माइलेज चाहिँ तपाईँले आरामसँग पाउन सक्नुहुन्छ है त। बट अलिकति होइन हाई पावरमा अलिकति हाई सिसीमा चलाउनुहुन्छ नि, I think यसले 45-50को माइलेज चाहिँ तपाईँलाई चाहिँ पक्का निकालेर दिनेवाला छ है त। FI इन्जिनवाला होइन, माइलेज चाहिँ तपाईँको राम्रै हुन्छ है त। र ओभरअलमा बाइकको फिट एन्ड फिनिस अगेन निकै राम्रो रहेको छ। र यसको चाबी चाहिँ तपाईँको यहाँ आउँछ है त। र बाइकमा तपाईँले स्लिपर क्लच पाउनुहुन्छ होइन। अनि यो तपाईँको चाहिँ यो स्विच क्वालिटी निकै राम्रो छ। र अगेन यसको चाहिँ होइन प्रायः जसो बाइकहरूको चाहिँ हर्न तल हुन्छ, यो माथि हुन्छ होइन, यहाँ चाहिँ अलिकति झुक्किन्छ कि है तपाईँको यो। अनि यो वेट एन्ड बार छ नि, यो तपाईँको बार एन्ड वेट के भन्छ, यो चाहिँ तपाईँको जहिले पनि यामाको चाहिँ यो चिप प्लास्टिक क्वालिटीमा आउँछ कि, यो चाहिँ तपाईँको मेटलमा आइदियो भए दामी हुन्थ्यो। अनि यो वायर म्यानेजमेन्टलाई नै अलिकति कतै हाइड गर्दै भए होइन, हुन त त्यस्तो खासै होइन है, हाइड गर्दा भए दामी हुन्थ्यो जस्तो लाग्छ है। अनि अर्को कुरो यो बाइक अलिकति रेट्रो बाइकमा छ नि, यसको मिररलाई पनि अलिकति राउन्ड सेपमा दिए भए दामी हुन्थ्यो जस्तो लाग्छ है त। अनि त्यसपछि इन्स्ट्रुमेन्ट कल्चर त तपाईँको एलसिडीमा छ होइन, ब्ल्याक एन्ड व्हाइटमा छ। अनि यसमा चाहिँ तपाईँको सबै फिचर आउँछ, फेरि गियर इन्डिकेटरदेखि लिएर तपाईँको चाहिँ होइन ओडोमिटर, ट्रिप मिटर अनि माइलेजहरू यताउता सबै देखाउँछ। अनि तपाईँले यसमा चाहिँ दुईवटा यो टगल बटनहरू दिएको छ होइन, ट्र्याक्सन कन्ट्रोलहरू तपाईँले अन अफ गर्न सक्नुहुन्छ होइन। अनि तपाईँको एभरेज किलोमिटर के छ, एभरेज माइलेज होइन, सबै फिचर दिन्छ कि। अनि प्लस यसमा तपाईँको मोबाइल कनेक्टिभिटीहरू पनि सबै छ होइन। अनि तपाईँले कल अलर्ट, मेसेज अलर्टहरू सबै यसमा चाहिँ पाउन सक्नुहुन्छ है त। अनि यहाँ तपाईँले देख्नुभयो होला इन्डिकेटरहरू पनि सबै छ है त। अलिकति सानो छ होइन, बट तपाईँलाई चाहिने जति रिक्वायरमेन्ट सबै दिन्छ, सबै राम्रो छ है त। ल हेर्नुहोस् ओभरअलमा चाहिँ यस्तो छ है। र यसको सिट पनि तपाईँको निकै राम्रो छ है, यसमा तपाईँले आरामसँग दुईजनासँग बस्न सक्नुहुन्छ होइन। अनि यो लाइट पनि तपाईँको चाहिँ निकै नै तपाईँको चाहिँ एलइडीमा आउँछ, राम्रो देखिन्छ है। एकचोटि म तपाईँलाई बाइक अन गरेर देखाइदिन्छु होइन। ल हेर्नुहोस् यसको चाहिँ यस्तो छ। र तपाईँले चाहिँ यो बाइक ब्रेक हान्नुभयो भने सबै लाइटहरू आउँछ, ह्याजार्डको फङ्सनहरू पनि दिएको छ है त। अनि यसको पछाडिको टायर चाहिँ मलाई निकै राम्रो लाग्यो। हुन त यामाको प्रायः जसो सबै बाइकमा चाहिँ टायरहरू चाहिँ निकै राम्रो हुन्छ। र यसमा पनि तपाईँले चाहिँ यामाको एमआरएफको टायर पाउनुहुन्छ 140 सेक्सनको। र यो चाहिँ तपाईँको रेडियल टायर है, दामी रहेको छ। र पछाडि तपाईँले म्यासिभ 220 एमएमको डिस्कको साइज पाउनुहुन्छ होइन, dual disc dual channel ABS आउँछ। र यसमा तपाईँले ट्र्याक्सन कन्ट्रोल पनि पाउन सक्नुहुन्छ। र ट्र्याक्सन कन्ट्रोल चाहिँ तपाईँले अन अफ गर्न सक्नुहुन्छ भने तपाईँले एबिएस चाहिँ अन अफ चाहिँ गर्न सक्नुहुन्न है त। र यहाँ तपाईँले ब्याब्रीको ब्रेक दिएको छ सिङ्गल पिस्टनवाला। र यसको स्विङ आर्म हेर्नु न, एल्युमिनियम स्विङ आर्म दिएको छ यार, निकै राम्रो है त। MT-15मा जुन सामान आउँथ्यो त्यही। अनि फ्रेम पनि तपाईँको चाहिँ डेल्टा बक्स फ्रेम रहेको छ है त। सो मस्कुलर देखेको छ तपाईँको होइन, बलियो त हुने नै भयो होइन। अनि ग्राउन्ड क्लियरेन्स पनि तपाईँको 170 एमएमको छ। र ओभरअलमा बाइक चाहिँ तपाईँको मात्र चाहिँ 37 किलोको हुनेवाला छ है त। र डिस्कको कुरा गर्नुपर्दा यसमा तपाईँले यामाको चाहिँ जहिले पनि फ्रन्ट डिस्क 282 एमएमको हुन्छ क्या अरे होइन, dual disc dual channel ABS भयो, ब्याब्रीको डुअल पिस्टन ब्रेक क्लिपर र टायर तपाईँको यसमा दिएको छ एमआरएफकै 100 सेक्सनको टायर आउँछ, 17 इन्चको एलो will र अफकोर्स ट्युबलेस टायर चाहिँ हुनै भयो है त। र यो चाहिँ तपाईँको यो जुन छ नि यो चाहिँ तपाईँको प्लास्टिकमा रहेको छ है। र यसको यो वायर म्यानेजमेन्टलाई चाहिँ अझै कतै राम्रै गर्न पाए है दामी हुन्थ्यो जस्तो लाग्छ, अलिकति झट्ट हेर्दाखेरि दामी है। बाहिर यसमा तपाईँले गार्ड पनि लाउन पाउनुहुन्छ पछि होइन। र यताबाट हेर्नुहोस् अगेन यो तपाईँको भइहाल्यो। र यो प्रत्येक पार्टहरू छ नि कस्तो दामी के, फिट एन्ड फिनिस चाहिँ दामी लाग्यो। ए बाहिर यसमा तपाईँले चाहिँ युएसडी फोक सस्पेन्सन पाउनुहुन्छ, जुन चाहिँ I think तपाईँको चाहिँ 37 एमएमको हुनेवाला छ है त। र ब्ल्याकमा चाहिँ तपाईँको यो गोल्ड कलरको फिनिस आउँछ, बट यिनीहरूमा चाहिँ तपाईँको यो फिनिस चाहिँ ब्ल्याक कलरमा दिएको छ है त। इन्डिकेटर तपाईँको अल एलइडीमा आउँछ अनि तपाईँको यो ह्याजार्डको फङ्सन पनि दिएको छ, एलइडी डिआरएल राउन्ड सेपमा छ होइन। अनि तपाईँको देख्नुभयो होला रिफ्लेक्टर बेस एलइडी हेडलाइट हो, यहाँ तपाईँको नम्बर प्लेट आउँछ। र यसको भिजिबिलिटी कुरा गर्नुपर्दा ठिकठाक हुन्छ है, त्यस्तो विधि प्रोजेक्टर बेस हुन्छ नि MT-15को जस्तो त राम्रो हुन्न, बट यसको पनि भिजिबिलिटी चाहिँ निकै राम्रो रहेको छ है त। र ओभरअलमा बाइकको फिट एन्ड फिनिस चाहिँ निकै राम्रो रहेको छ है त। यताबाट हेर्नुहोस् तपाईँको यो गियर बक्स भइहाल्यो है। र यसमा तपाईँले सेन्ट्रल स्ट्यान्ड चाहिँ आउँदैन है, अनि यसमा तपाईँले साइड स्ट्यान्ड पाउनुहुन्छ, साइड स्ट्यान्ड कर्टन फिचर छ होइन। अगेन यो तपाईँको वायर म्यानेजमेन्टहरू यहाँ हाइड गरेको छ। र यसमा तपाईँले मैले अघि भन्थेँ नि MT-15को जस्तो किन यसमा सायद इनिसियल टर्क आउँदैन भनेर, किनकि यसमा तपाईँको यो चेन्ज पकेटको दाँत छ नि यो चाहिँ तपाईँको 48वटा छ कि 48वटा छ है। र MT-15मा चाहिँ तपाईँको 52वटा छ, 52वटा छ है। सो MT-15 चाहिँ तपाईँलाई अलिकति क्विक एक्सेलरेसन पिकअप अलिकति छिटो फिल हुनसक्छ, यो चाहिँ तपाईँको त्यो MT-15को जस्तै चाहिँ नहुन सक्छ, बट अगेन एउटा नर्मल जुन राइडरहरूले चाहिँ त्यो चाहिँ I think feel पनि गर्नुहुन्न होला है त। र ओभरअलमा फिट एन्ड फिनिस चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ है त। र यसको पनि तपाईँको राम्रो छ। र स्पेसली यसमा चाहिँ यो जुन यो पियानो ब्ल्याक यो चेरी रेड चाहिँ दामी देखेको छ है त। र एउटा कुरा अझै म तपाईँलाई यहाँ हाइलाइट गर्न चाहन्छु, हाम्रो यो MT-15को सरी SXRको यो रियर सस्पेन्सन चाहिँ तपाईँको link type mono suspension use गरेको छ। So let me show you, देख्नुभयो होला है। सो कम्पेयर टु अरू मोनोसकभन्दा यसको चाहिँ फिडब्याक चाहिँ अलिकति राम्रो हुनेवाला छ। ओके, सो आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो MT-15मा बसेर पनि देखाइदिन्छु यसको सिटिङ पोर्सन चाहिँ कस्तो हुनेवाला छ भनेर है त। So you can see, by the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो होइन। सो देख्न सक्नुहुन्छ मैले चाहिँ दुइटै खुट्टाले भेटेको छु होइन, टोटल्ली फ्ल्याट त छैन but I can reach very कम्फर्टेबलसँग है त। र I think तपाईँको हाइट पनि 5'3" 5'4" छ भने I think तपाईँले चाहिँ म्यानेज गरेर चलाउनु चाहिँ सक्नुहुन्छ है त। र बाइकमा बस्ने बित्तिकै एउटा फिल चाहिँ के हुन्छ भन्दाखेरि यसको ह्यान्डल बार चाहिँ अलिकति वाइड छ तपाईँको है, वाइड पनि छ र तपाईँ अलिकति लिन हुनुपर्छ है, थोरै तपाईँको चाहिँ शरीर चाहिँ अलिकति झुक्नुपर्छ। सो ओभरअलमा बाइक चाहिँ कम्पिटिसन छ है, मतलब कम्फर्टेबल छ र अलिकति स्लाइटली एग्रेसिभ सिटिङ पोजिसन हुनेवाला छ। र MT-15 भन्दा चाहिँ यो अलिकति कम्फर्टेबलै छ है, किनकि MT-15 चाहिँ तपाईँ एकदम अगाडि बसे जस्तो फिल हुन्छ भने होइन, यो चाहिँ तपाईँको अलिकति पछाडि र अलिकति थोरै लिन हुनुपर्छ। र फुटपेक पनि तपाईँको एकदम धेरै पछाडि पनि छैन है, र ठिक छ कि। र सिटिङ पोजिसन चाहिँ राम्रो छ होइन, र कुसन चाहिँ अलिकति पातलो हो कि जस्तो फिल भइरहेको छ मलाई है, कम्पेयर टु यामाको जति पनि बाइकहरू छ नि यिनीहरूमा चाहिँ राम्रो कुसन हुन्छ, बट यसमा चाहिँ अलिकति थोरै पातलो हो कि जस्तो फिल भइरहेको छ। र ओभरअलमा बाइक एकदम हल्का छ है तपाईँको चाहिँ, यो जम्मा 137 किलो छ होइन। सो 155 सीसीको इन्जिन भए तापनि बाइक चाहिँ तपाईँको निकै नै निकै नै लाइट वेट रहेको छ। र ओभरअलमा ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा तपाईँले 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र जुन चाहिँ तपाईँको I think Nepali रोडको हिसाबले एकदम ठिकठाक रहेको छ है त। र will बेसको कुरा गर्नुपर्दा एकदम सर्ट will base छ, 1325 एमएमको होइन। सो सर्ट will base भएकाले बाइक तपाईँले इजीसँग फ्लिक गर्न चाहिँ सक्नुहुन्छ है त। ओके, सो एकचोटि अब म तपाईँलाई हाम्रो पिलियन सिटको स्पेस देखाइदिन्छु है। सो हामी चाहिँ देख्नुभयो होला दुईजना यसरी बसेका छौँ र you can C हामी दुईजना चाहिँ कम्फर्टेबल छ होइन। सो पछाडि चाहिँ स्पेस छैन, बट I think यतिको स्पेस त ठिक छ है। र प्रब्लम चाहिँ I think कहाँ हुन्छ भन्दाखेरि अलिकति बिचमा केही सामान अथवा केही लिएर बस्न चाहिँ टाइट होला, बट अदरवाइज दुईजना चाहिँ राम्रोसँग बस्न सकिन्छ। ओके, सो आउनुहोस् एकचोटि यसको एक्जस्ट नोट पनि चेकआउट गरौँ है त। ओके, सो यसको एक्जस्ट नोट चाहिँ त्यस्तो विधि लाउड पनि छैन है, बट सानो छ तर बेसी छ, मिठो छ। र 155 सीसीको हिसाबले जुन यसको साउन्ड आउनुपर्ने हो नि त्यो चाहिँ ठिक छ है त। सो अलराइट गाइज, ओभरअलमा यही थियो हाम्रो यामाको SXR को भिडियो है। So to be honest guys, bike हेर्दाखेरि चाहिँ तपाईँको फर्स्ट इम्प्रेसन चाहिँ जस्ट वाउ छ कि है। सो बाइक हेर्दाखेरि अलिकति कम्प्याक्ट छ, but at the same time यस्तो मस्कुलर छ कि है, र न्यू रेट्रो लुक्समा आउने भएकाले होइन निकै नै I catching looks है। सो लुक्स चाहिँ नो डाउट एकदम राम्रो रहेको छ। र यसपालि यामाले चाहिँ कलर अप्सन पनि निकै राम्रो राम्रो दिएको छ है। अब हामीसँग चाहिँ राइट now अहिले चाहिँ यो रेड सिल्भरमा छ होइन। सो अब यसको के अरे ब्लू कलरमा नि आउँछ, ब्ल्याक कलरमा नि आउँछ होइन। छिटै नै म त्यो कलर पनि I think तपाईँहरूलाई देखाइदिन्छु है। र ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा नम्बर 1 फिट एन्ड फिनिस त दामी रहेको छ यसको है, र I catching look छ र फिचर पनि तपाईँको टन्नै छ कि, लाइक तपाईँको USD fork suspend, LED headlight होइन, अनि तपाईँको डिजिटल मिटर, मोबाइल कनेक्टिभिटीहरू, traction control, dual channel ABS, liquid cool, 6 स्पिडको gear box होइन, तपाईँको चाहिँ सबै दामी छ कि। लेटेस्ट फिचर जति चाहिँ तपाईँ सबै पाउनुहुन्छ है। र अर्को भनेको यो बाइक चाहिँ तपाईँको मोर रिल्याक्स रहेको छ, कम्फर्टेबल राइडिङ रहेको छ र MT-15 अनि R15हरूकै इन्जिन तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ तपाईँको एकदमै ट्रस्टेबल अनि इन्जिन रहेको छ होइन। सिन्स लङ टाइमदेखि नेपाली मार्केटमा त्यो इन्जिन छ होइन, र पावरफुल दामी छ। र बाइक चाहिँ तपाईँको हल्का भएकाले होला होइन, तपाईँको चाहिँ एकदम easy to ride, fun to ride रहेको छ है त। सजिलैसँग तपाईँले चाहिँ फ्लिक गर्न सक्नुहुन्छ, मोड गर्न सक्नुहुन्छ। र यो बाइकमा चाहिँ तपाईँको पिलियन पनि MT-15 भन्दा चाहिँ तपाईँको मोर कम्फर्टेबलसँग चाहिँ बस्न सक्नुहुन्छ है, किनकि यसको सिट चाहिँ तपाईँको MT-15 भन्दा निकै नै राम्रो रहेको छ त। टायर प्रोफाइल पनि दामी छ होइन। र यसको चाहिँ वेट कम छ अनि तपाईँको चाहिँ पावर अलिकति धेरै भएकोले होला नि यसको चाहिँ पावर टु वेट रेसियो पनि निकै राम्रो छ है। सो 155 cc भए तापनि यो बाइक चाहिँ तपाईँको लागि कति नै पनि त्यो डिले पावर ल्याक भएको चाहिँ फिल हुन्न है। इनफ्याक्ट यसले चाहिँ तपाईँको अरू कम्पनीको 200 250 सीसीको बाइकलाई पनि यसले चाहिँ आरामसँग चाहिँ टक्कर दिनेवाला छ है त। र ओभरअलमा यसमा युज भएको हार्डवेयर पनि निकै राम्रो छ है। तपाईँको डेल्टा बक्स फ्रेम, एल्युमिनियम स्विङ्गाहरू आएको छ, दामी छ कि। अनि पछाडि 140 सेक्सनको टायर होइन, निकै नै राम्रो छ कि, लुक्स है दामी छ है। र सबैभन्दा राम्रो के छ भन्दाखेरि यसको सिट हाइट पनि अलिकति कम भएकोले होइन, तपाईँ यदि फ्यामिली मेम्बरसँग हिँड्नुहुन्छ नि I think तपाईँले चाहिँ आरामसँग दुईजना चाहिँ हिँड्न सक्नुहुन्छ। र इनफ्याक्ट तपाईँको मम्मी ड्याडीहरू पनि यसमा चाहिँ इजीसँग बस्न सक्नुहुन्छ, झर्न सक्नुहुन्छ क्या। सिट चाहिँ तपाईँको त्यतिको कम्फर्टेबल छ क्या। र ओभरअलमा स्लिपर क्लच पनि आउँछ, निकै नै लाइट रहेको छ होइन। सो दामी बाइकमा फिचरको त दामी रहेको छ है। अब एक दुईवटा नेगेटिभ कुरा गर्ने हो भने चाहिँ नम्बर 1 यसमा चाहिँ तपाईँको ग्राब रिल आउँदैन है। I don't know किन ग्राब रिल नदिएको है। सो ग्राब रिल नभएकाले होइन अलिकति अगाडि पछाडि गर्न बाइक चाहिँ अनकम्फर्टेबल फिल हुने है। र अर्को मलाई अलिकति चित्त नबुझेको यसको मिटर पनि अलिकति सानो रहेछ है, राउन्ड सेपमा दिएछ, एलसिडी चाहिँ छ होइन। अब टिएफटी दिएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। एलसिडी अल्सो not bad भन्छु, बट अलिकति अझै ठुलो दिएको भए होइन अलिकति तपाईँले रिड गर्न सजिलो हुन्थ्यो जस्तो लागिरहेको छ होइन। अनि अर्को चाहिँ मलाई अलिकति चित्त नबुझेको है, यसको चाहिँ प्रायः चाहिँ यामाको बाइकको सिटको कुसन चाहिँ निकै कम्फर्टेबल हुन्छ, बाक्लो हुन्छ है, बट यसमा चाहिँ कुसन अलिकति पातलो पातलो टाइपको दिएको छ कि है। सो यो पनि अलिकति मलाई चित्त बुझेन। अनि अर्को भन्नुपर्दा चाहिँ यो बाइकको यो छ नि यो वायर म्यानेजहरू, वायरहरू कि अलिकति तपाईँको अलिकति कतै हाइड गर्दा भयो होइन, यता ठाउँ ठाउँतिर के वायरहरू अलि एक्सपोज भएको छ कि है, तिनीहरूलाई पनि अलिकति हाइड गर्दा भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अनि मलाई यो ह्यान्डल बारको यो वाइट बार छ नि यामाको, यो चाहिँ खालि प्लास्टिकमा आउँछ कि एकदम चिप फिल आउँछ कि, यसमा अलिकति मेटलको फिनिस दिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि सिन्स लङ टाइमदेखि यामाले चाहिँ आफ्नो चाबीलाई पनि इम्प्रुभ गरेको छैन, अपडेट गरेको छैन है, त्यही बेसिक कि जस्तो दिएको छैन, यसलाई पनि अलिकति अपडेट गरिदिएको भए होइन, किनकि यति प्रिमियम बाइक छ होइन। अनि यसमा चाबी चाहिँ अलिकति होइन अलिकति बेसिक कि तपाईँको त्यही पहिलाकै 125 150 सिसीको जुन बाइक आउँछ नि त्यही चाबी छ कि है, यसलाई पनि अपडेट गरेर वेब कीहरू दिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अर्को चाहिँ मलाई यसको चाहिँ मन नपरेको एउटा कुरा के छ भन्दाखेरि यसमा चाहिँ चार्जिङ पोर्ट चाहिँ मैले देखिनँ कि एटलिस्ट चार्जिङ पोर्ट पनि दिए भए हुन्थ्यो होला जस्तो लाग्छ है। अनि अब यो हाई प्राइसमा त I think ride by wire पनि सायद दिन सक्थ्यो कि कम्पनीले होइन, अब cruise control ride by wire दिएको भए त झन् दामी हुन्थ्यो होला जस्तो लाग्छ है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँको रियर यसको चेन स्प्रकेट चाहिँ तपाईँको 48 जम्मा 48वटा टिथ युज गरेर रहेछ कि है। सो MT-15हरूमा चाहिँ तपाईँको चाहिँ 52वटा टिथ छ, 52वटा है। सो त्यही भएर सायद MT-15 जस्तो त्यो पन्चिनेस चाहिँ यसमा चाहिँ तपाईँले सायद पाउनुहुन्न होला जस्तो लाग्छ। बट मेरो विचारमा त्यो पनि एकदम नर्मल राइडरहरूले त नोटिसै गर्नुहुन्न होला जस्तो लाग्छ है। यो चाहिँ तपाईँको स्पेसली MT-15 चाहिँ मास्टर अफ टर्कको लागि हो अलिकति होइन, त्यही भएर त्यसमा 52वटा टिथ युज भएको छ। यो चाहिँ तपाईँको 48वटा छ। यो चाहिँ तपाईँको अलिकति रिल्याक्ससँग राइड गर्नको लागि राम्रो, पावर टप स्पिडको लागि राम्रो हुन्छ है। र अर्को एउटा कुरा के छ भन्दाखेरि यो चाहिँ बाइक चाहिँ तपाईँको 10,000 आरपिएमसम्म तपाईँको चाहिँ के हुन्छ त यो रेभ हुन्छ क्या। सो यसमा चाहिँ तपाईँले पावरहरू अलिकति फुल यो बाइकको पावर युज गर्नको लागि तपाईँले चाहिँ अलिक धेरै बटार्नु पर्ने हुन्छ है। अब जो साथीहरूलाई अलिकति हाई रेभ गरेर चलाउन मनपर्छ भने चाहिँ उहाँलाई ठिक हो, अब जो साथीहरूले धेरै बटार्न मन पर्दैन भने चाहिँ अलिकति सायद इरिटेटिङ होला कि जस्तो लाग्छ है। र ओभरअलमा ठिक छ होइन, अब कुन बाइक पो पर्फेक्ट हुन्छ र कुनैमा केही कुनैमा केही इस्यु त हुन्छ। र एउटा कुरा अझै मलाई भन्न मन लाग्यो, यो यामाको बाइकको प्राइस चाहिँ अलिकति लास्टै हाई नै हुन्छ जस्तो लाग्छ है। अब कहिले पनि भ्यालु फर मनी चाहिँ हुँदैन कि कम्पनीले हुन त अब यसमा युज भएको हार्डवेयरहरू हेर्दा त प्राइस पनि जस्टिफाई जस्तै लाग्छ मलाई है। बट नेपाली मार्केटमा होइन, हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि जहिले पनि चाहे बाइक जतिसुकै राम्रो बनाएर दियोस् होइन, जतिसुकै राम्रो फिचरहरू, सेफ्टी फिचरहरू हालेर दियोस्, एट the and हामी नेपालीहरूले चाहिँ सिसी र प्राइसलाई मात्र कम्पेयर गर्छौँ है। त्यो हिसाबले चाहिँ 155 सिसीको बाइकलाई पनि तपाईँको लगभग 540, 560 चाहिँ अलिकति एक्सपेन्सिभ जस्तै लाग्छ है। र प्राइसलाई सकेसम्म अझै मिनिमाइज गरिदिनु सके, अलिकति कम गरिदिनु भए झन् दामी हुन्थ्यो जस्तो लाग्छ है। र ओभरअलमा ठिक छ, फर्स्ट इम्प्रेसन बाइक दामी छ। भिडियोमा हेर्दा होइन, फोटोमा हेर्दा बाइक अलिकति सानो देखे तापनि ओभरअलमा बाइक कम्प्याक्ट, मस्कुलर दामी रहेको छ। यसमा हार्डवेयरहरू पनि एकदम टप नच युज भएको छ र ओभरअलमा फिट एन्ड फिनिस पनि निकै राम्रो छ। र सबैभन्दा बाइक चाहिँ तपाईँको लाइट वेट अनि गुड पावर भएकाले यो बाइकलाई तपाईँले डेली राइड गर्नुहोस्, हाइवेतिर राइड गर्नुहोस्, सिटी राइड होइन, गाउँघरतिर चलाउनुहोस्, you gonna love this bike है त। सो बाइक चाहिँ ओभरअलमा दामी रहेको छ है त। सो अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईँ अलिकति अफरोडिङतिर जानुहुन्छ नि, यसमा तपाईँले ट्र्याक्सन कन्ट्रोलहरू पनि बन्द गर्न सक्नुहुन्छ है। जस फिचर चाहिँ राम्रो छ है त। सो ओभरअलमा माइलेज पनि राम्रो छ होइन। अनि यामाको बाइकको चाहिँ एउटा राम्रो के छ भन्दाखेरि यो जापानिज इन्जिन भएकाले होइन, यसको इन्जिनको पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ कि भाइब्रेसनहरू, हिटिङहरू त्यस्तो खासै हुँदैन। अनि प्लस रिसेल भ्यालु पनि यसको राम्रो हुन्छ। अनि यदि तपाईँ बढी लङ टाइमसम्म बाइक चलाउन चाहनुहुन्छ नि, this is the engine के। यो बाइकलाई चाहिँ जुन तपाईँले यो हायर एउटा प्रिमियम प्राइस पे गर्दै हुनुहुन्छ नि, यसलाई चाहिँ तपाईँले एउटा इन्भेस्टमेन्टको रूपमा लिनुहोस् है। किनकि यो बाइकले चाहिँ अरू बाइक जस्तो त्यस्तो होइन, आफ्टर किनिसकेपछि तपाईँले धेरै त्यस्तो दुःख दिँदैन कि। सो निकै राम्रो ट्रस्टेबल भरपर्दो इन्जिन हो यो। हाम्रो R15 MT-15मा जुन इन्जिन आउँछ त्यही इन्जिन यसमा तपाईँले पाउन सक्नुहुन्छ है त। सो ओभरअलमा this is the perfect bike भन्छु है, जसमा तपाईँले फ्यामिलीसँग राइड गर्न सक्नुहुन्छ, daily commuter, highway ride, you gonna love this bike है त। सो बाइक चाहिँ ओभरअलमा मलाई चाहिँ दामी रहेको छ र छिटै म यसको राइड रिभ्यूहरू होइन अरू थुप्रै भिडियो ल्याउने छु। सो च्यानलमा चाहिँ सब्सक्राइब गर्नु होला र यो बाइक लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ नि, डेफिनेटली हाम्रो पर्सा बजारमा रहेको यामाको सोरुम कालिका मोटरसाइकल पार्ट्समा चाहिँ भिजिट गर्नु होला। हामीसँग फाइनान्स, किस्ताबन्दी सबै रहेको छ है त। So thank you so much for watching, bye bye.